साइबरबाट हुने वित्तीय अपराधमा 19 देखि 30 वर्षका युवा बढी सक्रिय देखिएका छन्। राष्ट्र बैंकको वित्तीय जानकारी एकाइ फाइनान्सियल इन्टेलिजेन्स युनिटले सार्वजनिक गरेको प्रतिवेदनले यस्तो देखाएको हो। प्रतिवेदनले इकाइमा रिपोर्ट हुन आएका शङ्कास्पद कारोबार र शङ्कास्पद गतिविधिको निरीक्षणको क्रममा यस्तो पाइएको हो। यस्ता साइबर इनेबल फ्रडमा प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न भएर गैरकानुनी रूपमा पैसा तान्ने मध्ये 70% 19देखि 30 वर्ष उमेर समूहका रहेका हुन्। 2081 जेठसम्ममा शङ्कास्पद कारोबार र शङ्कास्पद गतिविधिका रिपोर्टिङको क्रममा आएका उजुरीमध्ये करिब 15% उजुरी फ्रड सम्बन्धी थिए। फ्रड सम्बन्धी उजुरीमध्ये साइबर मार्फत हुने फ्रड 63% रहेको बताएको छ। यसले साइबर मार्फत हुने फ्रडका घटना देखाइरहेको छ। यसअघि साइबर फ्रडहरू इमो च्याट, फेसबुक मार्फत हुने गरेकोमा पछिल्लो समय Facebook Messenger, WhatsApp app, TikTok, Instagram र अन्य अन्य नयाँ सामाजिक सञ्जाल प्रयोग गरेर भइरहेको प्रतिवेदनमा उल्लेख छ। यसरी रिपोर्टिङ भएको साइबर फ्रडका घटनामा रकम पुग्ने बैङ्क खातामध्ये धेरैजसो बैङ्क खाता विद्यार्थीको नामबाट खोलिएको बैङ्क खाता रहेको पाइएको छ। साइबरबाट यस्तो गतिविधि अपराधकै लागि बैङ्क खाता खोलिने गरेको पनि पाइएको छ। साइबर मार्फत हुने वित्तीय अपराधमा मुछिएका बैङ्क खातामध्ये आधाभन्दा बढी खातामा खोलिएको 3 महिनामै त्यस्ता खातामा रकम जम्मा हुने गरेको पाइएको हो। 9औं महिनाभित्रमा उजुरी पर्ने बैङ्क खाता 3/4 रहेको छ। विद्यार्थी बाहेक किसान, प्राय प्रोप्राइटर, तरकारी र फलफुल पसल, गृहिणी र बेरोजगार भनेर पेसा उल्लेख भएका खाताबाट यस्ता वित्तीय अपराध हुने गरेको देखिन्छ। यसरी वित्तीय अपराध गर्ने उद्देश्यले खोलिएका धेरैजसो खाता बागमती प्रदेशमा खोलिएका छन्। त्यसपछि मध्य प्रदेश र कोशी प्रदेशमा यस्ता खाता खोलिएको पाइएको छ। उपहार, lottery, parcel, iPhone, fake online business platform, रकम डबल स्किम, क्रिप्टोकरेन्सीमा लगानी लगायतका नाममा यस्ता वित्तीय अपराधमा लागिरहेको सर्वसाधारणको खातामा पहुँच पुर्याउँदै आएका छन्। यस्ता वित्तीय अपराधमा लागेकाहरूले एकभन्दा बढी बैङ्क खाता, वालेट खाता खोल्ने गरेका छन्। यस्ता खातामध्ये धेरैमा लगभग शून्य मौजदात हुने गरेको र वित्तीय अपराधबाट आएको रकम भने अन्य वालेटमा पठाइने गरेको पाइएको छ। यस्ता घटना बढ्न नदिन बैङ्क तथा वित्तीय संस्थाहरूले खाता खोल्ने ग्राहकको बायोमेट्रिक विवरण सहितको जानकारी राख्ने प्रयोग गर्नुपर्ने, खाता प्रयोग भएका मोबाइल नम्बर, मोबाइल ब्याङ्किङ लिन प्रयोग भए नभएको, परिवारका अन्य सदस्यको नाममा वालेट खोलिएको नखोलिएको जस्ता कुरामा ध्यान दिनुपर्ने सुझाव प्रतिवेदनले दिएको छ। ग्राहकको आधिकारिकताको लागि मनी, मोबाइल, मेल जस्ता एकभन्दा बढी स्रोतहरू प्रयोग गर्ने, ग्राहकले नयाँ उपकरणको प्रयोग गर्दा सो ग्राहक भए नभएको पुष्टि गर्ने लगायतको काम हुनुपर्ने पनि उल्लेख गरिएको छ। यस्तै हुम्लामा आफ्ना उम्मेद्वार अपहरण भएको रासोपाले दावी गरेको छ, तर प्रहरी भन्छ उहाँ घरमै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हुम्लाको सर्केगाड गाउँपालिकामा आफ्नो उपाध्यक्ष पदको उम्मेद्वारलाई अपहरण भएको दावी गरेको छ। पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुढाकोटीले आफ्नो उम्मेद्वार सुजाता थापालाई उम्मेदवारी नदिन धम्क्याएको भन्दै आइतबार निर्वाचन आयोगमा निवेदन दिएका छन्। रासोपाका अनुसार थापाले उम्मेदवारी मनोनयन दर्ताको तयारी गरिरहेको बेला शनिबार दिउँसो 1 बजेतिर अपहरणको शैलीमा अज्ञात स्थलतर्फ लगिएको थियो। निज सुजाता थापा र उहाँको श्रीमान बल थापालाई करिब 40-45 जनाको युवाको समूहले घरबाट लचार प्रचार गर्दै अपहरणको शैलीमा अज्ञात स्थलतर्फ लिएर गएको र त्यस लगत्तै गाउँमा खैलाबैला भएको थियो, कार्यवाहक महामन्त्री थापाले भनेका छन्। यो कुरा थाहा पाए लगत्तै हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेलाई जानकारी गराएको थियो। पत्रमा रासोपाका उम्मेद्वार र उनको परिवारलाई यसरी अपहरण शैलीमा अज्ञात स्थलमा चार प्रचार गरेर उम्मेदवारी दिन धम्क्याउँदै मानसिक तनाव दिने गरेको, उम्मेदवारी दिएकोमा पनि जे पनि हुन सक्ने भन्दै यातना दिएकोले थापा र उनको परिवार मानसिक तनाव देखिएको भनिएको छ। हालसम्म सुरक्षाको असुरक्षाका कारण थापा उम्मेदवारी दिन नसकिने मनस्थितिमा पुगेको रासोपाको दावी छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख डिएसपी रविन्द्र खनालले भने उहाँलाई अपहरण गरेको पुष्टि नभएको बताएका छन्। यो विषय बाहिर आइसकेपछि प्रहरीले पनि उहाँसँग सम्पर्क गरेको थियो। त्यसक्रममा सिडिओ साहब र मसँग पनि उहाँले कुरा गर्नुभयो, खनालले भने। त्यसक्रममा उहाँले आफूहरू सहमतिमै गएको बताउनु भएको छ। आइतबार दिउँसो फोनमा सम्पर्क गर्दा पनि थापाले आफू श्रीमानसँगै घरमा रहेको जानकारी गराएको प्रहरीले बताएको छ। बाहिर अरू सूचना आइरहेकोले भेरिफाई गर्न महिला प्रहरी सहितको टोली भेट्न पठाएका थियौँ, थापाले भने। त्यसक्रममा उहाँले सल्लाहले हिँडेको बताउनु भयो भने त्यहाँबाट टोलीले सिडिओ साहब र मसँग कुरा गरिरहनु भएको थियो। आफूहरूले समाचारमा अपहरण गरिएको भन्ने आएकोले के हो भन्ने सोद्धा थापाले यस्तो नभएको बताएको खनालले जानकारी दिए। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले पनि आफूले थापासँग कुरा गरेको भन्दै अपहरण परे जस्तो नलागेको बताएका छन्। उहाँले आफ्नो परिवार पृष्ठभूमि पनि बताउनुभयो। उहाँको ससुरा बुवा नेपाली काङ्ग्रेस 4 नम्बर वडाको वडा सभापति हुनुहुँदो रहेछ। सिडिओ पाण्डेले भने, यस्तोमा साथीहरूले परिवर्तन गराउने इच्छा राख्नुभएको होला, तर म घरमा स्वतन्त्र हिसाबले बसिरहेको छु भन्नुभएको छ। मैले हिजो र आज दुवै पटक उहाँसँग कुरा गरेको छु। सर्केगाड गाउँपालिकामा यसअघि निर्वाचित उपाध्यक्ष चन्द्रसिंह कार्कीको 8 भदौ 2081मा सवारी दुर्घटनामा मृत्यु भएको थियो। उनी नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार थिए। रिक्त रहेको पदमा उपनिर्वाचनका लागि आइतबार साँझ 5 बजेसम्म मनोनयन दर्ता भएको थियो।